यो त्यही क्षेत्र हो जहाँ चाहिँ आइकोनिक सिग्नेचर पुल बन्दैछ नारायणी नदी माथि। र यो दुईटा खाल्टो देख्न सक्नुहुन्छ जहाँ चाहिँ 66 मिटर लामो चाहिँ पिल्लरहरू खडा हुनेछ र 45 मिटर लामो, 45 देखि 48 मिटर लामो चाहिँ, त्यति मिटर लामो चाहिँ यो पानीभित्र मात्रै चाहिँ गाडिनेछ। र आज हामी तपाईहरुलाई चाहिँ यो सिग्नेचर आइकोनिक ब्रिजको चाहिँ जुन पिल्लरहरू को लागि जुन रडहरू चाहिँ बुन्ने काम भइरहेको छ, हामी त्यो स्थानतिर तपाईहरुलाई लाँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला र भिडियोलाई माया गरेर अन्तिमसम्म हेरिदिनु होला। Thank you so much.
हामी चाहिँ अहिले यो नारायणी नदीमाथि बन्दै गरेको आइकोनिक सिग्नेचर ब्रिजको चाहिँ रड पिल्लरको चाहिँ रड बुन्ने कामहरू भइरहेको स्थानमा चाहिँ छौँ। यो गैँडाकोट नगरपालिका अन्तर्गतमा। यहाँ चाहिँ हामीले चाहिँ नारायणीमा चाहिँ काम भएन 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 भनेर चाहिँ खोजिरहेका थियौँ, अन्तत फेला पार्यौँ ठाउँ होइन, काम चाहिँ भइरहेको रहेछ। अब खोला के अरे नदी छेउछाउमा त्यस्तो स्थान छैन नि त होइन, त्यसले गर्दा यो अलिकति नारायणी नदीबाट अलिकति टाढा चाहिँ यहाँ त्यही सिग्नेचर आइकोनिक पुलको लागि चाहिँ रडहरू, पिल्लरको चाहिँ रडहरू बुन्ने कामहरू चाहिँ यहाँ भटाभट भइरहेको छ। बाँकी उपकरणहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ स्काभेटरहरू, ट्रिपलहरू होइन, यो चाहिँ यो मिक्सरको चाहिँ भयो। काम चाहिँ धमाधम भइरहेको छ। अब यो तुन्दी कन्स्ट्रक्सन अन्तर्गतको यो सायद बाँकी 2 वर्ष, लगभग 2 वर्षभित्र चाहिँ यिनीहरूले यो पुल चाहिँ बनाउन सक्नुपर्नेछ। र यो पाइलिङको काम चाहिँ यो अहिले यो हिउँदमा बर्खाभन्दा पहिले चाहिँ गर्नुपर्ने छ कि, किन भन्दा नदी बढेपछि धेरै गाह्रो हुन्छ। ल हेर्नुहोस् इक्विपमेन्टहरू यस्तो धमाधम चाहिँ पिल्लरको रडहरू बुन्ने काम भइरहेको छ।
तुन्दी कन्स्ट्रक्सनका इन्जिनियर, स्ट्रक्चरल इन्जिनियर सन्देश त्रिपाठीका अनुसार हाल पुल निर्माणको काम टेस्टिङ फेजमा रहेको छ र प्रारम्भिक डिजाइन तयार गर्दा गरिएको प्रयोग र त्यसबाट प्राप्त नतिजाका आधारमा पुलका विभिन्न संरचनात्मक पक्ष निर्माण गर्दै अघि बढाइएको उहाँले जानकारी गराउनु भएको छ।
रडहरू हेर्नुहोस्, ठुलो छ रडहरू हेर्नुहोस्। यो लगभग यो 1 इन्चीभन्दा बढी नै होला, सर्वोत्तम 32।
र इन्जिनियर सन्देश त्रिपाठीका अनुसार डिजाइन गर्दा हामीले विभिन्न परीक्षण गरी पुलले कति भार थेग्न सक्छ भन्ने निर्धारण गरेका हुन्छौँ। फिल्डमा पनि त्यही भार थेग्न सक्छ कि सक्दैन भनेर परीक्षण गर्नुपर्छ र अहिले हामी त्यही चरणमा छौँ। टेस्टिङका लागि नेपालमै नयाँ प्रविधि ओसेल डिभाइस प्रयोग गरिँदैछ। यो ओसेल डिभाइसले चाहिँ पाइलले कति भार सहन सक्छ भन्ने मापन गर्ने उपकरण हो।
यो पिल्लर बनाउन चाहिँ प्रयोग गर्ने रडहरू
ओसेल डिभाइस भन्ने चाहिँ करिब 45 मिटर लामो पाइलभित्र स्टिल केजमा हाइड्रोलिक ज्याक जडान गरिन्छ र कङ्क्रिटिङ गर्दा ज्याक फुल्दै जाँदा माथिल्लो र तल्लो भागमा पर्ने दबाब तथा प्रतिक्रिया मापन गरिन्छ।
यो 32 एमएम सिग्नेचर आइकोनिक ब्रिजको लागि चाहिँ यसरी रड बुन्ने कामहरू नि धमाधम भइरहेको छ।
यसबाट पाइलको वास्तविक भार वहन क्षमता यकिन गरिन्छ।
रडहरू हेर्नुहोस्, किन भन्दा यो पुलको चाहिँ आयु भनेको 100 वर्षको लागि भनेर चाहिँ बनाउन लागि छ।
भनेपछि रड पनि त्यही किसिमको गुणस्तरीय त लगाउनै पर्यो होइन, मोटाइ पनि चाहियो। सर्वोत्तमको रहेछ हेर्नुहोस् है, सर्वोत्तम 32। यो लगभग 1 इन्चीको होला यो मोटाइ, हेर्नुहोस् यो 1 इन्ची छ। काम चाहिँ यहाँ धमाधम भइरहेको छ हेर्नुहोस्।
ओसेल डिभाइस चाहिँ चीनमा खरिदको लागि प्रोक्युरमेन्ट डिपार्टमेन्टले अलरेडी चाहिँ रिक्वेस्ट गरिसकेको र त्यो डिभाइसको प्रतीक्षामा चाहिँ उहाँहरू रहनुभएको र त्यो डिभाइस आउने बित्तिकै हामी परीक्षण गरिहाल्छौँ।
पिलरको लागि हेर्नु न, यसरी चाहिँ रडको चाहिँ स्ट्रक्चर चाहिँ यसरी बनिरहेको छ हेर्नुहोस्। उता चाहिँ पाइलिङको लागि खाल्टो खनिसकेको छ भने त्यो खाल्टोमा चाहिँ पिलरको लागि चाहिँ यो रडहरू चाहिँ यसरी बुनेको अवस्थामा छ। कामहरू चाहिँ धमाधम चलिरहेको छ हेर्नुहोस् यहाँ। अब यहाँबाट चाहिँ यो रड बुनिसकेपछि रडलाई, यो बुनेको रडलाई चाहिँ यो स्ट्रक्चरलाई चाहिँ लगेर सायद उतै लगेर यसलाई चाहिँ ठडाएर सायद ढलाई गरिन्छ होला। Let's see कसरी गर्नुहुन्छ उहाँहरूले, त्यो चाहिँ हेर्ने नै बाँकी छ। तर काम चाहिँ रड बुन्ने कामहरू चाहिँ धमाधम भइरहेको छ हेर्नुहोस् है। ल हेर्नुहोस्, यसरी अर्को स्ट्रक्चर, यो चाहिँ स्क्वायर टाइपको चाहिँ यहाँ रड चाहिँ बुनेर राखिएको रहेछ। यो काम बाँकी नै होला मेरो विचारमा। अब योले चाहिँ अब यो रड कटिङ गर्ने मेसिन हो यो चाहिँ। अब यो रड बुनेर सकिने बित्तिकै चाहिँ लगेर पाइलिङको कामहरूमा चाहिँ फटाफट सुरु हुन्छ। हेर्नुहोस् रडहरू, यो सबै चाहिँ तुन्दी कन्स्ट्रक्सनले गरिरहेको छ यो सबै कामहरू। अनि यो जुन पिल्लर छ, यो पिल्लरहरू चाहिँ 66 मिटर चाहिँ लामो हुने भन्ने चाहिँ कुरा आएको छ होइन। यो बुनिसकेपछि लगेर चाहिँ सट्ट लगेर चाहिँ पाइलिङ उसमा ठडाएर त्यहाँ चाहिँ ढल्याउने काम हुन्छ। यी कामहरू चाहिँ हिउँदभन्दा पहिले भइदियो भने एकदम बेस्ट, किन भन्दा बर्खा लागेपछि गर्न धेरै गाह्रो पर्छ। ल हेर्नुहोस्, यस्तो मजाले बुनेको छ दुईवटा। अब त्यो एउटा भयो, यो भयो दुईवटा, त्यसपछि एउटा तिनवटा पिलरको चाहिँ। यो चाहिँ सबभन्दा तलको चाहिँ पिलरको लागि रहेछ, यसरी बुनिसकेको। अब यो यहाँ कामदारहरूको भनाइअनुसार चाहिँ यो तयार भइसकेको रहेछ रड होइन। अब खालि एउटा डिभाइस जुन उनीहरूको पर्चेस प्रोक्युरमेन्ट डिपार्टमेन्टले चाहिँ पर्चेसको लागि काम अगाडि बढाइसकेको भनेको छ, त्यो डिभाइस आउने बित्तिकै त्यो डिभाइसले चाहिँ त्यसको चाहिँ भारवान क्षमता त्यो जमिन कति छ भन्ने कुरा पत्ता लगाउँछ अरे के। त्यसपछि बल्ल यो पाइलिङको काम, यो पिलरहरू लगाएर चाहिँ गाड्ने।
ल आशा गरौँ साथीहरू, छिट्टै नै त्यो पुल चाहिँ बनोस्, समयमै बनोस्। लगभग 2 वर्षको हाराहारीको समय छ। कन्स्ट्रक्सनवालाहरूसँग सरकारसँग सम्झौता गरे अनुरूप त्यो अनुरूपले बनोस् र पूर्व पश्चिमको यात्रा चाहिँ एकदम सहज होस्। जुन अहिले नारायण पुलबाट चाहिँ डराइ डराइ चाहिँ मान्छे वारपार गर्नुपर्ने अवस्था छ, त्यो चाहिँ छिट्टै हटोस्, हेर्दा पनि सुन्दर देखियोस्। किन भन्दा यो सिग्नेचर आइकोनिक ब्रिज हो, जो हेर्दा पनि एकदम सुन्दर लाग्छ है। त्यसले गर्दाखेरि आशा गरौँ चाँडै बनोस् है। यो काम गर्ने ठाउँ चाहिँ अब यस्तो छ है। यो उहाँहरूले यो तयारी पनि गर्दैछ र काम पनि चलिरहेकै छ।
If you like my video, please like, share and subscribe. Thank you so much.